फलाम बाङ्गो बनायो आरनले, मन भाङ्गियो मायाकै कारणले, बनकी चरी बनैमा करायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो।
राजन गजमेरजीलाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, हजुरले धेरै धेरै सम्झिनु भएकोमा मलाई पनि धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
आज अवार्डमा तपाईँ पनि सामेल हुनुभएको रहेछ, विशेष केही थियो हजुरको?
मेरो हल्का क्यारिकेचर थियो, त्यसैको कारणले म यहाँ सामेल भएकोमा म धेरै खुसी भएको छु।
तपाईँ कलाकारिता क्षेत्रमा पनि हुनुहुन्छ?
हजुर,
कति भयो कलाकारिता क्षेत्रमा लाग्नु भएको?
म त्यस्तो धेरै त भएको छैन, म त्यही एक वर्ष जति हुन लाग्यो।
एक वर्ष मात्रै हुँदैछ है हजुरको।
धेरै म त्यसरी धेरै चाहिँ खेलेको छैन, अहिलेसम्म 3टा भिडियो खेलेँ, त्यही हो।
भनेको तपाईँलाई कलाकारिता पेसामा चाहिँ रहर किन जाग्यो त?
म धेरै हजुर,
रहर किन जाग्यो हजुरलाई?
मलाई एकदम रहर जागेको छ। म यस्तो कलाकारी क्षेत्रमा धेरै रुचाउँछु।
रुचाउनुहुन्छ? के गर्नुहुन्छ खासमा हजुर?
हजुर,
डान्स गर्नुहुन्छ कि एक्टिङ गर्नुहुन्छ कि के गर्नुहुन्छ?
म डान्सहरू पनि गर्छु, हजुर, एक्टिङहरू नि गर्छु अलिअलि।
डान्सहरू पनि गर्नुहुन्छ है। हजुर घर कहाँ हो?
मेरो घर गोर्खा।
गोर्खा है।
हजुर, गोर्खा बच्चे।
उमेर कति वर्ष भयो हजुर?
मेरो अहिले 18।
18 वर्ष मात्रै हुनुभयो है।
हजुर,
कति भयो हजुर काठमाडौँ बस्न थाल्नु भएको?
म त्यस्तै धेरै त भएको छैन, त्यही 2 महिना जति हुन लाग्यो।
2 महिना मात्रै हुनुभयो।
हजुर,
त्यो 2 महिनामा तपाईँले कतिको सङ्घर्षहरू गरिराख्नु परेको छ, के गर्नुहुन्छ त तपाईँ?
मैले गरिरहेको छु सङ्घर्ष। अहिले आज कभर के अरे सरी यहीँ आउन पाएकोमा म खुसी भएको छु, त्यही हो।
खुसी हुनुहुन्छ है।
हजुर,
यहाँ चाहिँ कोसँग बस्नुहुन्छ तपाईँ?
म दादासँग, दादा भाउजूसँग।
दादा भाउजूसँग बस्नुहुन्छ।
हजुर,
को को हुनुहुन्छ हजुरको परिवारमा?
मेरो बाबा मम्मी दिदीहरूको बिहा भइसक्यो, अनि दाइ भाउजू।
तपाईँ कान्छो छोरा हो?
हजुर,
तपाईँको परिवारमा तपाईँ जस्तै अरू पनि हुनुहुन्छ कि हजुर मात्रै हो?
म मात्रै हो स्वयं।
हजुर मात्रै हुनुहुन्छ, तपाईँ स्वयं मात्रै हुनुहुन्छ।
हजुर,
बाबा मम्मीले हजुरको कतिको चिन्ता गर्नुहुन्छ अरू हजुरको शरीरको बनावटलाई लिएर पनि?
बाबा मम्मीले मेरो चिन्ता गर्नुहुन्छ धेरै।
हजुर आफूलाई चाहिँ कतिको पीडा हुन्छ अब परिवारमा सबैजना अग्लो हुनुहुन्छ होइन, तपाईँ एउटा शारीरिक बनावटीको कारणले गर्दा तपाईँ अपाङ्ग जस्तै पनि हुनुभयो नि त होइन, कतिको टेन्सन लाग्छ तपाईँलाई आफ्नो यो अवस्था देख्दा चाहिँ?
हजुर हजुर हजुर, त्यस्तो धेरै टेन्सन त लाग्दैन, बेला बेलामा लाग्छ, टेन्सन हुन्छ।
बेला बेलामा चाहिँ लाग्छ। के कुरा धेरै सोच्नमा लाग्छ हजुरलाई?
हजुर,
के कुराले चाहिँ धेरै सताउँछ हजुरलाई?
मलाई त्यस्तो कुराहरू त सताउँदैन, म नि अलि यस्तै भए पनि तर म खुसी छु भन्छु।
खुसी हुनुहुन्छ है, केही गर्नुपर्छ भन्ने लाग्छ हजुरलाई?
हजुर हजुर,
तपाईँ जस्तो आफ्नो शरीरको बनावटीलाई लिएर पनि समाजले हेर्ने दृष्टिकोण त्यस्तो केही फरक तपाईँले पाउनुहुन्छ कि पाउनुहुन्न, र कस्ता कस्ता भोगाइहरू भोग्न पर्यो तपाईँले गाउँ समाजबाट?
त्यस्तो मैले भोग्नु परेको छैन।
छैन है,
हजुर, त्यस्तो त भोग्नु परेको छैन, अहिलेसम्म म ठिकै छु।
ठिकै हुनुहुन्छ।
हजुर
के गर्नु मन छ जिन्दगीमा तपाईँलाई?
हजुर, मलाई म जिन्दगीमा के अरे कलाकारी क्षेत्रमा लाग्न चाहन्छु।
के गर्नु मन छ कलाकारिता क्षेत्रमा? को कलाकार मनपर्छ हजुरलाई एकदमै धेरै?
हजुर,
को कलाकार मनपर्छ तपाईँलाई?
मलाई सबभन्दा अर्जुन सापकोटा।
अर्जुन सापकोटा।
हजुर
अर्जुन सापकोटाको गीत पनि गाउनुहुन्छ?
हजुर, म आउँछ।
आउँछ?
हजुर,
ल गाइदिनु न त।
फलाम बाङ्गो बनायो आरनले, मन भाङ्गियो मायाकै कारणले, बनकी चरी बनकी चरी बनैमा करायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। यति। हजुर हजुर
यति मात्रै हो। भनेको तपाईँ गीत पनि गाउनुहुन्छ?
हजुर, गाउँछु मैले गीतहरू।
अलिअलि गाउनु। कहिलेबाट तपाईँले डान्स गर्न सुरु गर्नुभएको हो?
म यस्तो सानैदेखि हो।
सानैदेखि है।
हजुर,
काठमाडौँमा तपाईँ कलाकार बन्छु भनेर नै भित्रिनु भएको हो कि अरू केही पेसा गर्छु भनेर पनि आउनु?
होइन, म त्यस्तै कलाकारी क्षेत्रमै लाग्छु भनेर आएको हो।
भविष्य देख्नुहुन्छ त कलाकारिता क्षेत्रमा?
हजुर, देख्न चाहन्छु म।
नै मैले भनेको भविष्य देख्नुहुन्छ कलाकारिता क्षेत्रमा?
हजुर, देख्छु।
के गर्नुहुन्छ तपाईँ अहिले चाहिँ?
मैले अहिले चाहिँ 12 पास गरेर बसेको हो,
कामहरू केही गर्नुहुन्छ कि गर्नु?
नै केही पनि गरेको छैन, त्यसै बस्छु अहिले चाहिँ। हजुर
कलाकारिताबाट के गर्छु भन्ने सपना बोक्नु बाबा मम्मीलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
हजुर, बाबा मम्मीलाई हजुरहरूले मलाई यहाँसम्म पुर्याइदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बाबा मम्मीको लागि के गर्नु मन छ तपाईँलाई चाहिँ?
बाबा मम्मीको लागि म ठुलो मान्छे बन्न चाहन्छु।
भनेको ठुलो मान्छे त छँदैछ, त्यो सबैको आफ्नो सपना हुन्छ।
हजुर।
अझै के गर्नु मन छ बाबा मम्मीको लागि?
बाबा मम्मीको लागि हाँसी खुसी रहन चाहन्छु।
हाँसी खुसी रहन चाहनुहुन्छ। केही गर्नु मन छैन, मात्रै हाँसी खुसी मात्रै रहन चाहनुहुन्छ?
हजुर। होइन, त्यस्तो होइन, मैले भन्न खोजेको
तपाईँलाई मैले जुन प्रश्न गरिरहेको छु त्यसको उत्तरै दिइराख्नु भएको छैन क्या। हाँसी खुसी भनेको आफू ठुलो मान्छे भन्ने त ठिकै छ, तर बाबु मम्मीको लागि चाहिँ यस्तो काम गर्न पाइदिए हुन्थ्यो, अझ यस्तो गर्न पाए हुन्थ्यो, यो गरिदिन पाए हुन्थ्यो बाबु मम्मीको लागि भन्ने त हुन्छ नि त।
बाबा मम्मीको लागि म अझै सङ्गीत क्षेत्रमा लाग्न पाए हुन्थ्यो।
बाबु मम्मीको लागि तपाईँ कस्तो परिवारको छोरा हुनुहुन्छ भनेको कस्तो परिवारको छोरा हुनुहुन्छ भनेको मिडल क्लासको हुनुहुन्छ कि होइन?
हजुर। हजुर।
बाबु मम्मी के गर्नुहुन्छ गाउँमा?
बाबा मम्मी गाउँमा किसान।
किसान गर्नुहुन्छ।
हजुर।
तपाईँको दिदीहरूको बिहे भइसक्यो, कतिजना दिदीहरू?
हजुर, दुईवटा।
दुईवटा, माथिको एकजना दाइ, त्यस पछाडि तपाईँ है।
हजुर। अँ। हजुर।
तपाईँलाई सपोर्ट छ कलाकारिता क्षेत्रमा?
हजुर।
सपोर्ट छ तपाईँलाई कलाकारिता क्षेत्रमा?
छैन त्यस्तरी त।
छैन है। अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अन्त्यमा हजुरहरूले मलाई यसरी के अरे सोध्नु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you. राजन गजमेरजीलाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, हजुरले धेरै धेरै सम्झिनु भएकोमा मलाई पनि धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
आज अवार्डमा तपाईँ पनि सामेल हुनुभएको रहेछ, विशेष केही थियो हजुरको?
मेरो हल्का क्यारिकेचर थियो, त्यसैको कारणले म यहाँ सामेल भएकोमा म धेरै खुसी भएको छु।
तपाईँ कलाकारिता क्षेत्रमा पनि हुनुहुन्छ?
हजुर।
कति भयो कलाकारिता क्षेत्रमा लाग्नु भएको?
म त्यस्तो धेरै त भएको छैन, म त्यही एक वर्ष जति हुन लाग्यो।
एक वर्ष मात्रै हुँदैछ है हजुरको।
धेरै म त्यसरी धेरै चाहिँ खेलेको छैन, अहिलेसम्म 3टा भिडियो खेलेँ, त्यही हो।
भनेको तपाईँलाई कलाकारिता पेसामा चाहिँ रहर किन जाग्यो त?
म धेरै हजुर,
रहर किन जाग्यो हजुरलाई?
मलाई एकदम रहर जागेको छ। म यस्तो कलाकारी क्षेत्रमा धेरै रुचाउँछु।
रुचाउनुहुन्छ? के गर्नुहुन्छ खासमा हजुर?
हजुर।
डान्स गर्नुहुन्छ कि एक्टिङ गर्नुहुन्छ कि के गर्नुहुन्छ?
म डान्सहरू पनि गर्छु।
डान्सहरू पनि गर्नुहुन्छ है।
हजुर, एक्टिङहरू नि गर्छु अलिअलि।
हजुर घर कहाँ हो?
मेरो घर गोर्खा।
गोर्खा है।
हजुर, गोर्खा बच्चे।
उमेर कति वर्ष भयो हजुर?
मेरो अहिले 18।
18 वर्ष मात्रै हुनुभयो है।
हजुर।
कति भयो हजुर काठमाडौँ बस्न थाल्नु भएको?
म त्यस्तै धेरै त भएको छैन, त्यही 2 महिना जति हुन लाग्यो।
2 महिना मात्रै हुनु।
हजुर।
त्यो 2 महिनामा तपाईँले कतिको सङ्घर्षहरू गरिराख्नु परेको छ, के गर्नुहुन्छ त तपाईँ?
मैले गरिरहेको छु सङ्घर्ष। अहिले आज कभर के अरे सरी यहीँ आउन पाएकोमा म खुसी भएको छु, त्यही हो।
खुसी हुनुहुन्छ है।
हजुर।
यहाँ चाहिँ कोसँग बस्नुहुन्छ तपाईँ?
म दादासँग, दादा भाउजूसँग।
दादा भाइसँग बस्नुहुन्छ।
हजुर।
को को हुनुहुन्छ हजुरको परिवार?
मेरो बाबा मम्मी दिदीहरूको बिहा भइसक्यो, अनि दाइ भाउजू।
तपाईँ कान्छो छोरा हो?
हजुर।
तपाईँको परिवारमा तपाईँ जस्तै अरू पनि हुनुहुन्छ कि हजुर मात्रै हो?
म मात्रै हो स्वयं।
हजुर मात्रै हुनुहुन्छ, तपाईँ स्वयं मात्रै हुनुहुन्छ।
हजुर।
बाबा मम्मीले हजुरको कतिको चिन्ता गर्नुहुन्छ अरू हजुरको शरीरको बनावटलाई लिएर पनि?
बाबा मम्मीले मेरो चिन्ता गर्नुहुन्छ धेरै।
हजुर आफूलाई चाहिँ कतिको पीडा हुन्छ? अब परिवारमा सबैजना अग्लो हुनुहुन्छ होइन, तपाईँ एउटा शारीरिक बनावटीको कारणले गर्दा तपाईँ अपाङ्ग जस्तै पनि हुनुभयो नि त होइन, कतिको टेन्सन लाग्छ तपाईँलाई आफ्नो यो अवस्था देख्दा चाहिँ?
हजुर। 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 त्यस्तो धेरै टेन्सन त लाग्दैन, बेला बेलामा लाग्छ, टेन्सन हुन्छ।
बेला बेलामा चाहिँ लाग्छ। के कुरा धेरै सोच्न मन लाग्छ हजुरलाई?
हजुर।
के कुराले चाहिँ धेरै सताउँछ हजुरलाई?
मलाई त्यस्तो कुराहरू त सताउँदैन, म नि अलि यस्तै भए पनि तर म खुसी छु भन्छु।
खुसी हुनुहुन्छ है, केही गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
हजुर। हजुर।
तपाईँ जस्तो आफ्नो शरीरको बनावटीलाई लिएर पनि समाजले हेर्ने दृष्टिकोण त्यस्तो केही फरक तपाईँले पाउनुहुन्छ कि पाउनुहुन्न, र कस्ता कस्ता भोगाइहरू भोग्न पर्यो तपाईँले गाउँ समाजबाट?
त्यस्तो मैले भोग्नु परेको छैन।
छैन है,
हजुर। त्यस्तो त भोग्नु परेको छैन, अहिलेसम्म म ठिकै छु।
ठिकै हुनुहुन्छ।
हजुर।
के गर्नु मन छ जिन्दगीमा तपाईँलाई?
हजुर।
के गर्नु मन छ
मलाई म जिन्दगीमा के अरे कलाकारी क्षेत्रमा लाग्न चाहन्छु।
कलाकारिता क्षेत्रमा? को कलाकार मनपर्छ हजुरलाई एकदमै धेरै?
हजुर।
को कलाकार मनपर्छ तपाईँलाई?
मलाई सबभन्दा अर्जुन सापकोटा।
अर्जुन सापकोटा।
हजुर।
अर्जुन सापकोटाको गीत पनि गाउनुहुन्छ?
हजुर। म आउँछ।
आउँछ?
हजुर।
ल गाइदिनु न त।
फलाम बाङ्गो बनायो आरनले, मन भाङ्गियो मायाकै कारणले, बनकी चरी बनकी चरी बनैमा करायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। यति। हजुर।
यति मात्रै है।
हजुर।
भनेको तपाईँ गीत पनि गाउनुहुन्छ?
हजुर।
अलिअलि गाउनु।
गाउँछु मैले गीतहरू।
कहिलेबाट तपाईँले डान्स गर्न सुरु गर्नुभएको हो?
म यस्तो सानैदेखि हो।
सानैदेखिबाट है।
हजुर।
काठमाडौँमा तपाईँ कलाकार बन्छु भनेर नै भित्रिनु भएको हो कि अरू केही पेसा गर्छु भनेर पनि आउनु?
होइन, म त्यस्तै कलाकारी क्षेत्रमै लाग्छु भनेर आएको हो।
भविष्य देख्नुहुन्छ त कलाकारिता क्षेत्रमा?
हजुर, देख्न चाहन्छु म।
नै मैले भनेको भविष्य देख्नुहुन्छ कलाकारिता क्षेत्रमा?
हजुर, देख्छु।
के गर्नुहुन्छ तपाईँ अहिले चाहिँ?
मैले अहिले चाहिँ 12 पास गरेर बसेको हो।
कामहरू केही गर्नुहुन्छ कि गर्नु?
नै केही पनि गरेको छैन, त्यसै बस्छु अहिले चाहिँ। हजुर।
भनेको कलाकारिताबाट के गर्छु भन्ने सपना बोक्नुभएको।
हजुर।
बाबु मम्मीलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
बाबा मम्मीलाई हजुरहरूले मलाई यहाँसम्म पुर्याइदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बाबु मम्मीको लागि के गर्नु मन छ तपाईँलाई चाहिँ?
बाबा मम्मीको लागि म ठुलो मान्छे बन्न चाहन्छु।
भनेको ठुलो मान्छे त छँदैछ, त्यो सबैको आफ्नो सपना हुन्छ।
हजुर।
अझै के गर्नु मन छ बाबु मम्मीको लागि?
बाबा मम्मीको लागि हाँसी खुसी रहन चाहन्छु।
हाँसी खुसी रहन चाहनु। केही गर्नु मन छैन, मात्रै हाँसी खुसी मात्रै रहन चाहनुहुन्छ।
हजुर। होइन, त्यस्तो होइन, मैले भन्न खोजेको
तपाईँलाई मैले जुन प्रश्न गरिरहेको छु त्यसको उत्तरै दिइराख्नु भएको छैन क्या। हाँसी खुसी भनेको आफू ठुलो मान्छे भन्ने त ठिकै छ, तर बाबु मम्मीको लागि चाहिँ यस्तो काम गर्न पाइदिए हुन्थ्यो, अझ यस्तो गर्न पाए हुन्थ्यो, यो गरिदिन पाए हुन्थ्यो बाबु मम्मीको लागि भन्ने त हुन्छ नि त।
बाबा मम्मीको लागि म अझै सङ्गीत क्षेत्रमा लाग्न पाए हुन्थ्यो।
बाबु मम्मीको लागि तपाईँ कस्तो परिवारको छोरा हुनुहुन्छ भनेको कस्तो परिवारको छोरा हुनुहुन्छ भनेको मिडल क्लासको हुनुहुन्छ कि होइन?
हजुर। हजुर।
बाबु मम्मी के गर्नुहुन्छ गाउँमा?
बाबा मम्मी गाउँमा किसान।
किसान।
हजुर।
तपाईँको दिदीहरूको बिहे भइसक्यो, कतिजना दिदीहरू?
हजुर, दुईवटा।
दुईवटा, माथिको एकजना दाइ, त्यस पछाडि तपाईँ है।
हजुर। अँ। हजुर।
तपाईँलाई सपोर्ट छ कलाकारिता क्षेत्रमा?
हजुर।
सपोर्ट छ तपाईँलाई कलाकारिता क्षेत्रमा?
छैन त्यस्तरी त।
छैन है। अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अन्त्यमा हजुरहरूले मलाई यसरी के अरे सोध्नु भएकोमा धेरै धेरै धन्यवाद।